साथीहरू, आजको भिडियोमा पनि तपाईलाई स्वागत छ। आज पनि हामी तपाईको लागि सधैँ झैँ विशेष नयाँ भिडियो ल्याएर आएका छौँ। आजको भिडियोमा हामी तपाईलाई GK questions, computer top GK क्वेसनको बारेमा हामी चर्चा गर्नेछौँ। त यो भिडियोमा आज हामी तपाईलाई कम्प्युटर टप लक्ष्य जीके क्वेसनहरू बताउनेछौँ, कम्प्युटर रिलेटेड है त। तपाईँ टिएससी, पिएससी, ब्याङ्किङ या अरू तपाईँ जति पनि कम्पिटेटिभ इक्जामको लागि तयारी गरिदिन्छ, प्र्याक्टिकल, थ्योरी या जीके, तपाईँ सबैको लागि चाहिँ यो क्वेसनहरू विशेष रहनेछ। त साथीहरू आउनुहोस्, हामी आजको भिडियो सुरु गर्छौँ। त साथीहरू हामी एक नम्बर क्वेसनमा अब लाग्यौँ है त। अब एक नम्बर क्वेसनमा हामीसँग के दिएको छ त? क्वेसन नम्बर 1, कम्प्युटरलाई नेपालीमा के भनिन्छ त? त यस्तो रोचक क्वेसन छ। यसमा हामी एक नम्बरमा, ए नम्बरमा हामीसँग रहेको छ कम्प्युटर। त हामी के भन्छौँ त? कम्प्युटर भन्छौँ, तपाईँको जिज्ञासा है त। त्यसपछि बी नम्बरमा रहेको छ विद्युतीय उपकरण, र त्यसपछि हाम्रो सी नम्बरमा रहेको छ सूचाङ्क, त्यसै गरी हाम्रो डी नम्बरमा रहेको छ मोटर। त साथीहरू तपाईँहरूलाई के लाग्छ, कुन चाहिँ अप्सन सही लाग्छ कमेन्ट गर्नुहोस् है त। अब हामीसँग योमा सही आन्सर रहेको छ सूचाङ्क। यसमा कम्प्युटरलाई नेपालीमा सूचाङ्क भन्छ। र त्यसै गरी नेक्स्ट क्वेसन, अब नेक्स्ट क्वेसनमा नेपालमा कम्प्युटर कहिले ल्याइयो त? कम्प्युटर नेपालमा कहिले ल्याइयो त भन्दाखेरि ए नम्बरमा अप्सन दिएको छ विक्रम सम्वत 2030, बी नम्बरमा दिएको छ त्यसै गरी तपाईँसँग सिम्पली विक्रम सम्वत 2032, त्यसै गरी अप्सन नम्बर सीमा दिएको छ विक्रम सम्वत 2028 र त्यसै गरी अप्सन नम्बर डीमा दिएको छ विक्रम सम्वत 2018। त साथीहरू तपाईँहरूलाई के लाग्छ, कुन सालमा कम्प्युटर नेपालमा ल्याइएको त? त यसमा सबभन्दा बेस्ट आन्सर भनेको सी नम्बरको है त, विक्रम सम्वत 2028 सालमा। किनभने नेपालको जनगणना विक्रम सम्वत 2028 सालको जनगणना गर्नका लागि तपाईँको चाहिँ नेपालमा आइबिएम 1401 अर्थात् तपाईँको 1401 मोडलको चाहिँ रहेको थियो, अर्थात् जसलाई चाहिँ हामी 1401 भनेर भन्ने गर्छौँ, आइबिएम तपाईँको चाहिँ सेकेन्ड जेनेरेसन कम्प्युटर है त। त यसको आन्सर हाम्रो सी रहेको छ। यसै गरी तपाईँको नेक्स्ट क्वेसन रहेको छ, कम्प्युटरमा डाटा टेम्पोररी राख्ने मेमोरी कुन हो? त अप्सन नम्बर ए, अप्सन नम्बर एमा छ रोम भनेको छ, अप्सन नम्बर बी भनेको छ एचडिडी हार्ड डिस्क ड्राइभ भनेको छ, र अप्सन नम्बर सीलाई हामीलाई दिएको छ एफडिडी फुल डिस्क ड्राइभ भनेको छ, र अप्सन नम्बर डीमा दिएको छ आरइएम ऱ्याम। त साथीहरू यसको सही आन्सर रहेको छ RAM. RAM is a temporary memory, अर्थात् it is a volatile memory. Volatile memory भनेको कस्तो मेमोरी हो त? जसमा हामीले चाहिँ डाटा स्टोर गऱ्यौँ भने के हुन्छ त, चल्दाखेरि प्रोसेसिङ हुँदाखेरि त्यहाँमा डाटा लोड हुन्छ, प्रोसेसिङ हुन्छ भने त्यो जब कम्प्युटर स्विच अफ हुन्छ त तब ऱ्याममा डाटा रहँदैन। सो that हामीले चाहिँ के भन्नु पऱ्यो भने simply temporary memory is RAM भन्नु पऱ्यो है त। अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ, कम्प्युटरमा स्थायी रूपमा डाटा भण्डारण गर्ने साधन के हो त, अर्थात् मेमोरी कुन चाहिँ हो त भनेको छ। ए नम्बर हामीसँग छ हार्ड डिस्क, बी नम्बरमा रहेको छ रोम, सी नम्बरमा रहेको छ क्यास मेमोरी र डी नम्बरमा रहेको छ ऱ्याम। त साथीहरू यसको सही आन्सर हो hard disk. Hard disk is the के गर्छ त, यो हाम्रो पर्मानेन्ट मेमोरी, अर्थात् store the data in permanently. कम्प्युटरमा कुनै पनि डाटाहरूलाई पर्मानेन्टली भण्डारण गर्नका लागि हार्ड डिस्कको प्रयोग गरिन्छ। त त्यसै गरी नेक्स्ट क्वेसन हाम्रो रहेको छ, सिपियुको फुल फर्म के हो त? सिपियुको फुल फर्म तपाईँहरूले अप्सन नम्बर ए यसमा चाहिँ के भन्छ तपाईँको सेन्ट्रल प्रोसेसिङ युनिटी, बी नम्बरमा रहेको छ सेन्ट्रल प्रोसेसिङ युनिट, सी नम्बरमा रहेको छ तपाईँलाई क्यास प्रोसेसिङ युनिट र डी नम्बरमा रहेको छ सेन्ट्रल प्रोसेसिङ युनिट। त साथीहरू यसको सही आन्सर हो सेन्ट्रल प्रोसेसिङ युनिट। त यो हाम्रो रहेको छ यसमा चाहिँ सिम्पली, किनभने डी नम्बरमा तपाईँसँग रहेको छ सेन्ट्रल प्रोसेसर युनिट दिएको छ भने बी नम्बरमा रहेको छ central processing unit. So that's correct answer is B. Next क्वेसनमा जाउँ साथीहरू, ल्यानको फुल फर्म चाहिँ के हो त भन्छ। यसमा ए नम्बरमा रहेको छ local area network, B number अप्सनमा रहेको छ लार्ज एरिया नेटवर्क, सी नम्बरमा रहेको छ वाइड एरिया नेटवर्क र डी नम्बरमा रहेको छ लोकल एरिया नेटवर्किङ। त साथीहरू तपाईँहरू कमेन्ट गर्नुहोस् है कुन चाहिँ सही होला आन्सर त। र यसमा रहेको छ सही आन्सर सिम्पली हाम्रो चाहिँ लोकल एरिया नेटवर्क। त साथीहरू हामीसँग अब नेक्स्ट क्वेसनमा जाउँ हामी। यसमा तपाईँसँग नेक्स्ट रहेको छ भिपिएनको फुल फर्म के हो त? त साथीहरू यो चाहिँ धेरै इम्पोर्टेन्ट क्वेसनहरू है त। साथीहरू भिपिएनको फुल फर्म के हो त? यसको लागि तपाईँले नेक्स्ट ए नम्बरमा रहेको छ भर्चुअल एरिया नेटवर्क, त्यसै गरी तपाईँसँग सिम्पली बी नम्बर रहेको छ भर्चुअल प्राइभेट नेटवर्क, यसै गरी सी नम्बर रहेको छ भर्चुअल नेटवर्किङ, यसै गरी तपाईँसँग डी नम्बर रहेको छ भाइरल प्राइभेट नेटवर्क। त यसको करेक्ट आन्सर रहेको छ हामीसँग भर्चुअल प्राइभेट नेटवर्क। त साथीहरू नेक्स्ट क्वेसनमा हामी प्रवेश गर्छौँ। त नेक्स्ट क्वेसनमा हामीसँग रहेको छ आउटपुट डिभाइसको उदाहरण के हो भनेको छ, तल दिएको छ त्यो मध्ये तपाईँको चाहिँ कुन छ? ए नम्बर रहेको छ हामीसँग माउस, बी नम्बर रहेको छ हामीसँग किबोर्ड, सी नम्बर रहेको छ हामीसँग स्क्यानर, त्यसै गरी डी नम्बर रहेको छ हामीसँग स्पिकर। त साथीहरू, सही आन्सर हो स्पिकर। स्पिकर भनेको चाहिँ आउटपुट डिभाइस। सो यसैमा हाम्रो नेक्स्ट क्वेसन अब आउनेछ हामीसँग सिम्पली इनपुट डिभाइसको उदाहरण के हो त? तल दिएका मध्ये कुन हो भनेको छ। ए नम्बर हामीसँग मोनिटर छ, बी नम्बर हामीसँग प्लटर छ, त्यसै गरी हामी सी माइक्रोफोन छ र डी चाहिँ हामीसँग स्पिकर। त सही आन्सर हो यसको माइक्रोफोन। माइक्रोफोन भनेको इनपुट डिभाइस है त, जुनबाट कम्प्युटरभित्र डाटा प्रवेश गर्ने गर्छ। त इनपुट डिभाइस। त हाम्रो नेक्स्ट प्रश्न रहेको छ, हार्ड डिस्क कुन प्रकारको स्टोरेज हो? हार्ड डिस्क भनेको कस्तो प्रकारको स्टोरेज हो भनेको छ। ए अप्सनमा सेकेन्डरी मेमोरी, बी अप्सनमा प्राइमरी मेमोरी, सी अप्सनमा इन्टरनल मेमोरी, डी अप्सनमा मेन मेमोरी। त सही आन्सर हो सेकेन्डरी मेमोरी है त। त हार्ड डिस्कलाई हामी सेकेन्डरी मेमोरी भन्छौँ। र नेक्स्ट क्वेसन रहेको छ, पेन ड्राइभ कुन पोर्टमा जोडिन्छ भनेको छ। त पेन ड्राइभ जोड्ने पोर्ट भनेको A number USB port, B number HDMI port, C number mic port, D number serial port. त करेक्ट आन्सर रहेको छ युएसबी पोर्ट। त साथीहरू, यो भयो हाम्रो सिम्पली पेन ड्राइभ कुन पोर्टमा जोडिन्छ त्यसको सोल्युसन। त्यसै गरी नेक्स्ट एआईको पुरा रूप के हो त? त साथीहरू, धेरै सजिलो क्वेसन छ। तपाईँहरूले एमा छ आर्टिफिसियल इन्टिग्रेटेड, बीमा रहेको छ हामीसँग सिम्पली ह्युमन माइन्ड र सीमा रहेको छ आर्ट अफ रोबोटिक्स, डीमा रहेको छ सिम्पली आर्टिफिसियल इन्टेलिजेन्स। त सही आन्सर हो आर्टिफिसियल इन्टेलिजेन्स। त्यसै गरी तपाईँसँग नेक्स्ट क्वेसन रहेको छ, एमएस वर्डमा बोल्ड गर्न कुन सर्टकट कीको प्रयोग गरिन्छ? त यसमा ए अप्सन छ कन्ट्रोल 1, बी अप्सन छ अल्ट बी, सी नम्बर छ सिफ्ट बी र डी नम्बर छ कन्ट्रोल प्लस बी। त यसको करेक्ट आन्सर हो कन्ट्रोल बी, अर्थात् कन्ट्रोल बी प्रेस गर्यो भने एमएस वर्ड अर्थात् माइक्रोसफ्ट वर्डमा बोल्ड गर्नु मिल्छ। त यसै गरी नेक्स्ट क्वेसन रहेको छ, एक्सेलमा फर्मुला सुरु गर्दा कुन चिन्ह प्रयोग गरिन्छ? त एक्सेलमा हामीले फर्मुला कहिले पनि सुरु गर्यो भने कुन चाहिँ साइन हामीले चाहिँ कि त हामीलाई चाहिँ डबल कोटेसन युज गर्ने, बी नम्बरमा रहेको छ हामीसँग इक्वल टु, इक्वल टु, त्यसै गरी सीमा रहेको छ हामीसँग अन्डरस्कोर, त्यसै गरी डीमा रहेको छ हामीसँग के त ब्राकेट, स्मल ब्राकेट। त यसमा सही आन्सर हो is equal to. कहिले पनि एक्सेलमा फर्मुला सुरु गर्नु पऱ्यो भने इक्वल टु साइन हान्नुपर्ने हुन्छ। यसै गरी हामीसँग नेक्स्ट रहेको छ सिम्पली चाहिँ वर्ड फाइलको डिफल्ट एक्सटेन्सन के हो त? त ए नम्बरमा हामीसँग रहेको छ डट डिओएलटी, त्यसै गरी बी नम्बरमा रहेको छ डट ओआरडी, त्यसै गरी सी नम्बरमा रहेको छ हामीसँग डट डिओसिएक्स छ, त्यसै गरी हामीसँग डीमा रहेको छ डट डिओटी। त यसको सही आन्सर हो डिओसिएक्स है त। हाम्रो वर्डको जुन फाइल छ त्यसको डिफल्ट एक्सटेन्सन फाइल नेम भनेको डट डिओसिएक्स है त। त्यसै गरी अब हाम्रो आजको क्वेसन यति नै है त। अब हामी यसमा फाइनली तपाईँहरू हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्स्नु होला है त। यो च्यानललाई सब्सक्राइब गर्नुहोला।